चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षाको नतिजा प्रकाशनमा भएको त्रुटिको विषयमा 10 दिनभित्र छानबिन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा मन्त्री र आयोगका पदाधिकारीसँग छलफल गर्दै नतिजा प्रकाशनमा भएको त्रुटिका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। समिति सभापति अम्बरबहादुर थापाले विद्यार्थीको भविष्यसँग जोडिएको चिकित्सा शिक्षाको एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा देखिएको कमजोरीको 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन निर्देशन दिएको जानकारी दिए। त्यस्तै आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित व्यक्तिहरूको विश्वास जित्ने गरी आवश्यक सुधार गर्न पनि आयोगलाई निर्देशन दिएको उनले बताए।
आम नागरिकहरूको स्वास्थ्यसँग जोडिएको चिकित्सा शिक्षा जस्तो गम्भीर विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत परीक्षाको नतिजा प्रकाशनमा यसपटक देखिएको कमजोरी के कारणले भएको हो, सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले यस विषयमा आवश्यक छानबिन गर्ने बताएकी छन्। उनले नतिजा आएपछि आफू निरन्तर आयोगसँग छलफलमा रहेको भन्दै समस्या हल गर्ने उल्लेख गरिन्। नतिजाप्रति आएका गुनासाहरूको दायित्व आफ्नो निकायले लिने उनले बताए। उनले आयोगलाई स्वतन्त्र ढंगले काम गर्नका लागि कमी हुन नदिएको र कुनै हस्तक्षेप नगरेको जिकिर गरिन्।
सो मैले यो किन भनिरहेको छु भन्दा जब म 16 गते यो रिजल्ट आइसक्दा म पोखरा थिएँ र हामीले यो चिकित्सा शिक्षा आयोगको परीक्षाको तयारीका लागि एउटा बैठक मन्त्रालयमै बसेका थियौँ। सुरक्षाको बारेमा हामीले कसरी सुरक्षित गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने बारेमा बैठक बसेका थियौँ। त्यो बैठक पछाडि उहाँहरूले हामी यसलाई सुरक्षित साथ गर्छौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, योजना बनाउनु भयो र त्यो योजनाका साथ उहाँहरू परीक्षामा पनि जुट्नुभयो र परीक्षाभरि त्यस्ता केही विषयहरू बाहिर पनि आएनन्, राम्रोसँग परीक्षा सम्पन्न भयो। र जब परीक्षाको नतिजा प्रकाशित भइसके पछाडि भने केही प्रश्नहरू आए, ती प्रश्नहरूप्रति हामी जवाफदेही हुनैपर्छ, संवेदनशील हुनैपर्छ र त्यो बारेमा हामीले स्पष्ट पार्नु पनि दायित्व सरकारको पनि हुन्छ, आयोग पनि हुन्छ।
त्यस्तै आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले रोल नम्बरको आधारमा नतिजा प्रकाशन गर्दा गल्ती कमजोरी भएको स्वीकार गरिन्। समान नम्बर लिएर आएको समूह मात्रै नतिजा फरक परेको भन्दै छानबिनका लागि आयोग तयार रहेको उनले बताए।
तर त्यो टिमका एक्टिभिटिजको बारेमा मैले नलेज राख्न पर्छ र त्यो आधारमा म भन्दैछु कि हाम्रो कमजोरी त्यहाँनिर सर्टिङ गर्ने बेलामा हुनुपर्ने टाई ब्रेकको आधारकोमा हुनुपर्ने सर्टिङ रोल नम्बरको आधारमा सर्टिङ भएको हुनाले समान नम्बर लिएर आएका विद्यार्थीको ग्रुपमा मात्र उसको ऱ्याङ्कमा डिफ्रेन्स भएको हो, अरू कुनै पनि विद्यार्थीको ऱ्याङ्कमा नम्बरमा भएको होइन।
बैठकमा समिति सदस्यहरूले चिकित्सा शिक्षाको परीक्षामा ठूलो त्रुटि भएको भन्दै छानबिनको माग गरेका थिए। रोल नम्बर एउटा विद्यार्थीको र प्राप्ताङ्क अर्को विद्यार्थीको भई झण्डै 3000 भन्दा बढी विद्यार्थीको नतिजा परिवर्तन आएको भन्दै विद्यार्थीहरू समेत आन्दोलित छन्। उनीहरूले OMR seat हेर्न पाउनुपर्ने, उत्तर पुस्तिका हेर्न पाउनुपर्ने र प्रश्नपत्रको सेट हेर्न पाउनुपर्ने माग राखेका छन्।